आहा, कस्तो मिठो लाग्यो। मैले यो चाहिँ किन यस्तो गरेको छैन? हेलो हेलो हेलो, नमस्ते, it's me Romel Lama. आज चाहिँ मेरो छुट्टीको दिन। छुट्टीको दिन चाहिँ म खाना बनाएर खाऊँ भनेर, नत्र भने त अरू दिनहरूमा चाहिँ बाहिर नै भनौँ न फलफुलहरू, पाउरोटीहरू त्यस्तै चिजहरू खान्छु। आज चाहिँ छुट्टीको दिन चाँडै नै उठेर यसो खानासानाहरू बनाएर खाना होइन, हप्तामा एक दिन भयो भने खाना बनाएर खाऊँ भनेर आज चाहिँ खाना बनाएर खान लाग्यो। अब कस्तो हुन्छ, अब भ्लगहरू बनाएको छैन, त्यही भएर अहिले चाहिँ निरन्तर हप्तामा 3वटा 4वटा भ्लगहरू चाहिँ बनाउनु पर्यो अनि कन्टिन्यू दिनु पर्यो भनेर एउटा भनौँ न जमर्को गर्दैछु, तर पनि सकिरहेको छैन कामको व्यस्तताले गर्दा। त्यही भएर अब चाहिँ भ्लगहरू बनाउने छ डेली, भनौँ न हप्तामा 3-4वटा भ्लगहरू आउनेछ है त। घरको हालत यस्तो छ, यस्तो छ। हिजो ल्याएको थियो मासु, यो चाहिँ एकदमै कलेजो हो, मेरो फेभरेट। अनि के भने मेरो सामानहरू चाहिँ यहाँ राखेको छ, सामानहरू यसरी राखेको छ, प्याज, चामल सबै चिज भनौँ न मेरो यहाँ राखेको हुन्छ। माथि पनि मेरै हो, म उता कहिलेकाहीँ खानाहरू लान्छु। यस्तो दामी छ। अब यसलाई टक्क लगाएर होइन फ्राई गरेर एकदम मिठो हुन्छ। म प्रायः खाइरहेको हुन्छ, यही खान्छु, किनभने मेरो फेभरेट चाहिँ एकदमै फेभरेट चाहिँ बुङ्गुरको मासु हो। गजब भनिन्छ कि बुङ्गुरको मासु पायो भने त गजबसँगले भात जान्छ कि मेरो, किन फेभरेट हो। तर अलि महँगो छ, महँगो भन्दा नि त्यस्तै हो होइन, अलि नजिक अलि टाढै छ, त्यही भएर लिन जानु पनि झ्याउ लाग्यो कि। यो चाहिँ हिजो यो पहिल्यै ल्याइसकेको थियो। आँसु मात्रै दियो आँसु मात्रै दियो। यो तेल पनि सस्तो खाले तेल हो, अलि त्यो चिकनको त्यो उस भएको लोगो भएको तेल चाहिँ एकदम महँगो पर्छ। यो ठिक्कको छ, त्यति सस्तो नि छैन। टक्क लाएर यो हाल्यो होइन, फेभरेट तरिकाले बनाउँदैछु। यो चाहिँ मेरो फेभरेट है, फेभरेट। यसलाई चाहिँ डराउँछु, एकदम मिठो हुन्छ यो। यो चाहिँ म लास्टै जति महँगो भए पनि ल्याउँछु कि यो। यो खुर्सानी हो, सुकेको खुर्सानी। आँसु मात्रै दियो जाली मायाले। कहने को एक दुनिया है। पाकेको छैन खाना। अब खाना बनाउने क्रममा होइन डान्स पनि टक्क लगाएर डान्सहरू सिकिरहेको होइन, स्टेपहरू एकदम मनपर्छ, तर गर्नै मन लाग्दैन, त्यो गर्नै आउँदैन भनौँ न, गर्नु मन नलाग्ने भने गर्नै आउँदैन के। अस्ति सिकेको डान्स के अरे यस्तो गरेर, तर खस अरे चाहिँ यस्तो गर्ने हो। रुकुमाइको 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 कमरमा पटुकी।
आँखा नि राम्रै हो, आँखा नि राम्रै हो। अस्ति सिकेको डान्स होइन, स्टेप यस्तो गर्ने, यस्तो गर्ने, अनि यसरी घुमेर अनि आँखा नि राम्रै हो, आँखा नि राम्रै हो, ओठ नि राम्रै हो, आँखा नि यसरी, आँखा नि राम्रै हो, अनि पछाडि ब्याग हाल्छ फेरि ओठै नि राम्रो हो, फेरि आँखा नि राम्रै हो, ओठै नि राख्ने हो, अनि रुकुमाई कोटा, रुकुमाई कोटा यस्तो थियो के। तर होइन, ओहो डढिसकेको छ यार। खुर्सानीले के खसेर प्याज अगाडि हाल्ने हो, लसुनहरू। मलाई चाहिँ प्याज काँचै मनपर्छ क्या, काँचै प्याज मनपर्छ, त्यही भएर म चाहिँ पछि हाल्छु। किनकि अदुवाहरू अलि चपाउँदा भनौँ न पछि हाल्छु म चाहिँ, पछि हालेको मनपर्छ क्या मलाई चाहिँ। अब धेरै अब काँचो पनि खान्छु नि त, त्यही भएर पछि हालेर त्यसरी खान्छु। यसलाई यता राखिदिउँ। आज चाहिँ मिठो नमिठो जे भयो नि टक्क लाएर बनाएर खाइन्छ। मेरो यस्तो स्टेप चाहिँ फेभरेट हो। खुर्सानीले है, खुर्सानीले म 10-12वटै खुर्सानी हालिदिएको लास्टै उसो यार, 10-12वटै खुर्सानी हालिदिएको क्या मैले, लास्टै पिरो बनाएर एकदम खान मन लाग्छ नि त। त्यो अगाडिको भाँडाहरू माझ्दै गर्दा मलाई लास्टै झ्याउ हुन्छ भाँडा माझ्दा। हुन त भाँडा 12-13 महिना भाँडै माझे होइन, भाँडा माझ्दै अब यहाँसम्म हो, तर एकदम झ्याउ के भाँडा माझ्दा होइन गाइस, लास्टै झ्याउ हुन्छ नि भाँडा माझ्दा। यसलाई चाहिँ पनेला भन्छ है, डेप्चीहरू जस्तो भन्छ नि त पनेला, पोर्चुगिजमा पनेला भन्छ कि यसलाई। मैले 12-13 महिना भाँडा नै माझेँ। हुन त यहाँ भाँडा माझ्नु कामलाई सानो ठुलो भनिँदैन, प्रायः भाँडा नै माझ्ने हो। जस्तै एक ठाउँमा राम्रो काम गरेर त्यहाँबाट छोडेर अन्त गयो भने भाँडै माझ्ने हो कि, जति नै ठुलो भनौँ न अब सिप यताउता जे जस्तो हो भने भाँडै माझ्ने हो। अलिक ठुलो ठाउँहरूमा गएपछि एक ठाउँबाट अरू ठाउँमा जाँदा त भाँडै माझ्ने हो क्या। विदेश यस्तै छ परदेश होइन। र साथसाथै अब दसैँ पनि आउनु लाग्यो, सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। नेपालीहरूको घर आँगनमा खुसियालीहरू भनौँ न होइन, खुसी भनौँ कति दुखी भनौँ न, हामी नेपालीहरू भनौँ न, अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू भने जस्तो जिन्दगी छैन, भने जस्तो अब देशको राजनीति त्यस्तै छ, देशको अवस्थाहरू त्यस्तै छ, त्यही हो। देशको अवस्था देख्दा अब त्यही हो, आफ्नो हात हेरेर के भन्छ नि, एउटा डायलग छ नि, आफ्नो त्यो उस आफ्नो तरिकाले मनाउनु होइन हरेक दसैँ। अब त्यस्तो ऋण खोजेर अरूले यसरी मनाउनु रहेछ यताउता ऋण खोजेर यताउता त्यसरी नमनाउनु होला, किनभने त्यही हो। अब कतिको लागि दशा भन्छ नि, दसैँ भनेको एउटा दशा हो, ऋण लाग्छ यताउता भन्छ नि, हुन पनि हो जस्तो लाग्छ, किनभने अब त्यस्तै परिवारबाट हुर्क्यो म पनि। अनि त्यही भएर नि अब दसैँ आउँदा त्यति खुसी त हुन्न, तर पनि एउटा नेपालीहरूको महान पर्व हो, नेपालीहरूको महान पर्व भनौँ न, महान चाडपर्व हो। तर त्यति खुसी त हुन्न, तर पनि खुसी किन हुन्न भन्दाखेरि अब सानै सानो साधारण परिवारमा हुर्क्यो होइन, अब त्यस्तै हुन्छ नि त, खाना लाउन पनि धौधौ हुन्छ, त्यही भएर पनि होला त्यस्तो चाडपर्व यो चिजहरू भने। तर गरिब, हामी जस्तो गरिबहरूको लागि चाहिँ दशा हो क्या दसैँ भनेको होला। अब अरूको लागि, अब हुनेहरू अलिक हल्का फुल्का हुनेहरूको लागि राम्रै होला दसैँ, तर हामी जस्तो गरिबहरूको लागि, साधारण परिवारमा हुनेहरूको लागि चाहिँ एउटा दसैँ क्या। अब एक दुई महिना अगाडिदेखि खर्च जुटाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो, तर पनि जे जस्तो भए नि खुसी चाहिँ हुन्छ है, सानो सानो कुरामा खुसी हुन्छ हामी। लो खाना नै रेडी भइसक्यो हेर्नु त। मेरो एकदमै फेभरेट हो, यसरी झोल बनाएर जाडो महिनामा पिउनुपर्छ। अब स्वास्थ्यको लागि नि हेल्दी हुन्छ क्या, ज्यान पनि लाग्दैन क्या, ज्यान लाग्दैन। दामी बाबाले भात खाइदिउँ, धेरै भयो। खाना पनि हेर्नुहोस् है, खाना हालिसक्यो। सबसे मेरो फेभरेट तरकारी हो, एकदम फेभरेट हो क्या। यो चामल चाहिँ हल्का गिलो बाराको गिलो हुन्छ क्या, हल्का गिलो होइन, मलाई त्यस्तै टाइपको भात मनपर्छ। यो कलेजोमा चाहिँ झोल बनाएको क्या यसरी, अझ त्यो आलु फ्रान्सेस भन्ने त्यो हाल्यो भने दामी मिठो हुन्थ्यो। आहा, अनि यो हाइटी छ, त्यही भएर नि कस्तो कस्तो हुने रहेछ। आहा आहा, वाउ, यो कलेजोमा त त्यति झोल बनाएर खाइँदैन नि त। अझ यो त प्याज भइहाल्यो, यो प्याजको पत्ता के, पत्ता कि के भन्छ होइन, त्यो हाल्यो भने दामी मिठो हुन्छ के। कता गयो फेभरेट, अर्को फेभरेट नै छ क्या, छैन क्या? ओ यहाँनिर रहेछ हेर्नु त फेभरेट, लास्टै फेभरेट हो यो, धेरै नै कालो भइसकेको रहेछ। यसलाई यस्तो गरेर खानुपर्छ। धेरै नै पिरो यार, पिरो धेरै खाने बानी छ कि, अझ डल्लो खुर्सानी पायो भने त खतरा हुन्छ भात। मजा छ आफै बनाएर खानु। होटलमा खायो भने यहाँ नि थोरै, यहाँ नि थोरै, यहाँ नि थोरै, तरकारी धेरै हुन्छ होइन, भात चाहिँ यत्तिकै त्यो अब के भन्छ त्यसलाई, अनि टक्क लगाएर ल्याउँछ, यस्तो गरिदिन्छ, एउटा हातले यस्तो गर्दै यति हुन्छ ल, यति होटलमा त यस्तो गरेर यसरी खायो भने त एकचोटिमा सकिन्छ नि होइन। लास्टै मिठो यार।
लास्टै मिठो लाग्यो क्या। मैले यो चाहिँ किन यस्तो गरेको छ भने तपाईँहरूको नि यस्तो बानी छ भने छोड्नुहोस् है। यादै हुन्न यार, होटेलतिर भात खाने बेला नि पुरा सकिसकेर हात यसरी चाखिरहेको हुन्छ कि, धेरै ठाउँमा म यस्तो भएको छु, त्यही भएर। लास्टै मिठो। यो सेतो चाहिँ मैले काम गर्ने बेला बिल टाँस्नुपर्छ कि, काम गर्ने बेला त पानी पिउन नि पाउँदैन मेरो काममा, यो बिल टाँसे मात्रै पिउनु पाउँछ। बिल टाँसेको गएन क्या, यस्तो बिल टाँसेको होइन, यो बिल टाँसे मात्रै पानी पिउन पाउँछ क्या। हुन त कोही पनि हुन्न, म एक्लै हो काम गर्ने पनि, तै पनि बिल चाहिँ टाँस्नुपर्छ। योहरूलाई यता राखिदिनु, अब यहाँ भात राख्नुपर्छ। सबसे गाह्रो काम भनेको भाँडा माझ्नु हो क्या, अन्तिममा भात आएपछि होइन, त्यो जस्तो गाह्रो काम केही छैन। यसलाई चाहिँ यो कुनामा राखिदिउँ। यो चाहिँ भरे बेलुकाको लागि। मेरो चाहिँ एकदम राम्रो भने कि नराम्रो भने म 2-3 छाक एकैचोटि बनाइदिने हो क्या, लास्ट यार एकैचोटि बनाएपछि सकि गर्ने होइन, किन त्यो 2-3 चोटि बनाइरहने कि। यसरी राखेपछि बेलुका नि टक्क लगाएर होइन, खानु मन लाग्यो भने खाने, खानु मन लागेन भने फ्रिजमा राखिदिने, भोलिको लागि हुन्छ। यस्तो बानी छ। अब चाहिँ भाँडा माझ्नु पऱ्यो। सबसे सबसे गाह्रो काम नै यो हो कि गाइस, भाँडा माझ्नु जस्तो अल्छी काम त। लास्टै मिठो थियो यार आज खाना, धेरै दिनपछि खाएर पनि होला। एकदमै झ्याउ काम हो कि यो भाँडा। कसरी मैले बिर्सेर मुख पहिला धुनुपर्छ, भाँडा माझ्नुभन्दा अगाडि मुख धुनुपर्छ, तर मैले चाहिँ पछि मात्रै धोयो, मुखको अगाडि धोयो भने सफा हुन्छ नि त, पछि त साबुन लगाइरहनु पर्छ यता उता होइन, तर अगाडि मुख धुँदा राम्रो हुन्छ। साबुन लगाएर मुख धुँदैछु मैले। फाइनल्ली एक थाल भात खायो। अब बेलुकाको लागि नि राख्दैछु। अब बाहिर जान्छु एकचोटि, बाहिर जाँदा अब खाजासाजाहरू खाइहाल्छ साथीभाइहरू भेटेपछि। खाजाहरू खाएर रुचेन भने फ्रिजमा राखिदिने हो, भोलिको लागि हुन्छ। त भोलि त फेरि बिहानै काममा हिँड्नुपर्छ, भोलि बेलुकाको लागि होइन, भोलि बेलुका। त्यही हो, सकेसम्म खानाहरू चाहिँ फ्रिजमा राखेर नखाँदै राम्रो हुन्छ। तरकारी चाहिँ ठिक हुन्छ, तर खाना चाहिँ सकेसम्म तातो नै बनाएर खानु होला। तर खायो आजको। अब चाहिँ कन्टिन्यू हप्तामा 3-4वटा भ्लगहरू चाहिँ आउने नै छ, 3-4वटा भ्लगहरू आउनेछ। Love you guys. Love you. अर्को भ्लगमा है त।